दर्शकवृन्द, करोडपति श्रीमानले लिए आफ्नै श्रीमतीसँग घर भाडा हो। अचम्मको यो घटना अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। एक महिलाले सोसल मिडिया प्लेटफर्म रेडिटमा अनौठो खुलासा गरेकी छिन्। ओरिगामी टोर्बी नामक रेडिट अकाउन्ट मार्फत उनले आफ्ना करोडपति लोग्नेको अनौठो हर्कत सार्वजनिक गरेकी हुन्। ती महिलाका अनुसार उनका 50 वर्षीय पतिसँग करोडौंको सम्पत्ति छ र अहिले उनले अवकाश लिएर मजाले जीवन बिताइरहेका छन्, तर उनले आफ्नै पत्नीसँग घर भाडा असुल्ने गरेका छन्। सुन्दा पत्यार नलाग्ने तर वास्तविक यो घटना हालै सार्वजनिक भएको हो। महिलाका अनुसार आफ्नै लोग्नेको घरमा बसेर पनि उनले भाडामा बस्ने मानिसले जस्तो घर भाडा तिर्नु परेको छ। उनले लेखेकी छन्, मेरा पति करोडपति हुन्, हामी 17 वर्षदेखि सँगै छौँ, तर पनि उनले मसँग भाडा लिन्छन्। महिलाका अनुसार उनीहरूको बिहे 6 वर्ष अघि भएको थियो र त्यसभन्दा पहिले चाहिँ उनीहरू लिभिङ रिलेसनमा थिए। उनीहरूको अहिलेसम्म बच्चा जन्मिएको छैन। महिलाले लेखेकी छिन्, म दुविधामा छु, मेरा पति करोडपति छ र 50 वर्षमा अवकाश लिएको छ। उसलाई 4 वर्ष अघि आफ्नै आमाबाट विरासतमा धन प्राप्त भएको थियो। हामीहरू करिब 2 दशकदेखि सँगै छौँ। विरासतमा यति धेरै कुरा पाएपछि पनि उसले मसँगबाट अझै पनि भाडा असुल गर्दछ र सानातिना खर्चको बिल पनि मलाई नै तिर्न लगाउँछ। ती महिलाले आफूसँग केही रकम बचत रहेको भए तापनि आफूले अझै पनि हप्ताको 40 घण्टासम्म काम गरिरहेको, तर पतिले चाहिँ घरमै बसेर महँगा सोखहरू पुरा गरिरहेको गुनासो गरेकी छन्। द सनका अनुसार ती महिलाको सो पोस्टमा मानिसहरूले विभिन्न खालका प्रतिक्रियाहरू पनि दिएका छन्। एकजनाले लेखेका छन्, तपाईँका पति आंशिक रूपले करोडपति हुन् किनकि उनले तपाईँबाट घरमा बसे बापतको भाडा लिन्छन्। उनी खासमा तपाईँको घरधनी हुन्। यो निकै अनौठो छ। दर्शकवृन्द, करोडपति श्रीमानले लिए आफ्नै श्रीमतीसँग घर भाडा हो। अचम्मको यो घटना अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। एक महिलाले सोसल मिडिया प्लेटफर्म रेडिटमा अनौठो खुलासा गरेकी छिन्। ओरिगामी टोर्बी नामक रेडिट अकाउन्ट मार्फत उनले आफ्ना करोडपति लोग्नेको अनौठो हर्कत सार्वजनिक गरेकी हुन्। ती महिलाका अनुसार उनका 50 वर्षीय पतिसँग करोडौंको सम्पत्ति छ र अहिले उनले अवकाश लिएर मजाले जीवन बिताइरहेका छन्, तर उनले आफ्नै पत्नीसँग घर भाडा असुल्ने गरेका छन्। सुन्दा पत्यार नलाग्ने तर वास्तविक यो घटना हालै सार्वजनिक भएको हो। महिलाका अनुसार आफ्नै लोग्नेको घरमा बसेर पनि उनले भाडामा बस्ने मानिसले जस्तो घर भाडा तिर्नु परेको छ। उनले लेखेकी छन्, मेरा पति करोडपति हुन्, हामी 17 वर्षदेखि सँगै छौँ, तर पनि उनले मसँग भाडा लिन्छन्। महिलाका अनुसार उनीहरूको बिहे 6 वर्ष अघि भएको थियो र त्यसभन्दा पहिले चाहिँ उनीहरू लिभिङ रिलेसनमा थिए। उनीहरूको अहिलेसम्म बच्चा जन्मिएको छैन। महिलाले लेखेकी छिन्, म दुविधामा छु, मेरा पति करोडपति छ र 50 वर्षमा अवकाश लिएको छ। उसलाई 4 वर्ष अघि आफ्नै आमाबाट विरासतमा धन प्राप्त भएको थियो। हामीहरू करिब 2 दशकदेखि सँगै छौँ। विरासतमा यति धेरै कुरा पाएपछि पनि उसले मसँगबाट अझै पनि भाडा असुल गर्दछ र सानातिना खर्चको बिल पनि मलाई नै तिर्न लगाउँछ। ती महिलाले आफूसँग केही रकम बचत रहेको भए तापनि आफूले अझै पनि हप्ताको 40 घण्टासम्म काम गरिरहेको, तर पतिले चाहिँ घरमै बसेर महँगा सोखहरू पुरा गरिरहेको गुनासो गरेकी छन्। द सनका अनुसार ती महिलाको सो पोस्टमा मानिसहरूले विभिन्न खालका प्रतिक्रियाहरू पनि दिएका छन्। एकजनाले लेखेका छन्, तपाईँका पति आंशिक रूपले करोडपति हुन् किनकि उनले तपाईँबाट घरमा बसे बापतको भाडा लिन्छन्। उनी खासमा तपाईँको घरधनी हुन्। यो निकै अनौठो छ।